मन विरुद्ध कार्य इन्द्रियले गर्न सक्दैन, तर बुद्धिले फेरि मन विरुद्ध कार्य पनि गराइदिन सक्छ। त्यसैले बुद्धि मनभन्दा पनि माथि छ। अब बुद्धिभन्दा माथिको चिज जे जे छ त्यो चिजलाई बुद्धिले पनि केही गर्न सक्दैन। र बुद्धिभन्दा माथि के छ? आत्मा छ पहिलो कुरो। बुद्धिभन्दा माथि आत्मा भएको कारणले गर्दा हामी आत्मा हुँदाहुँदै पनि आत्मा हुँ भनेर महसुस गर्न सकिरहेको छैनौँ। हामीलाई आफू शरीर हुँ नै जस्तो लाग्छ। कारण के? किनकि बुद्धिभन्दा माथि रह्यो आत्मा, महसुसै हुँदैन। फेरि आत्माभन्दा नै माथि छ एउटा चिज, प्रकृति, माया। अब यो प्रकृतिभन्दा पनि पर छ एउटा अर्को चिज, त्यसलाई भन्छ पुरुष, अर्थात् भगवान। अब भगवानलाई कसरी बुझ्नु? हामी न मायालाई बुझ्न सक्छौँ न आत्मालाई बुझ्न सक्छौँ। तिनवटा चिजलाई हामी बुझ्न सक्दैनौँ, एउटा आत्मालाई, एउटा मायालाई, एउटा भगवानलाई। वस्तु त हामी केहीलाई पनि बुझ्न सक्दैनौँ, तिनवटा चिज त छ। ब्रह्मजीव र माया बाहेक अरू के छ? केही पनि त छैन संसारमा। यी तिनै चिज त सनातन तत्त्व हुन्। ग्या ग्यौ द्वा बजा विष निजा बजा हेका भोक्तृ भोग्यार्थ युक्ता अनन्तश्च आत्मा विश्वरूपो ह्यकर्ता त्रयं यदा विन्दते ब्रह्ममेतत्। श्वेताश्वतर उपनिषद भन्छ तिनैवटा त छ ब्रह्मको स्वरूप। एतस् ज्ञेयं नित्यमेवात्मसस्थं नातः परवेदितव्यमि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। फेरि श्वेताश्वतर उपनिषद भन्छ भोक्ता ब्रह्म, भोग्य ब्रह्म, प्रेरक ब्रह्म गरेर तिनवटा ब्रह्म छ। के हो यो भोक्ता ब्रह्म भनेको? भोक्ता ब्रह्म भनेको हामी हौँ, जसले भोग गरिरहेछ यहाँनिर र आफ्नो कर्मको फल पनि भोगिरहेछ, कर्म गरिरहेछ। भोग्य ब्रह्म भनेको माया। अजाम एकाम लोहित शुक्ल कृष्णाम बहि प्रजा सृजमानाम स्वरूपाम अजो हेको जुष्माणो अनुसेते जहाते एनाम भुक्त भोगाम अजो अन्य। तीनवटा चिजले बनेको छ माया, सत्वगुण, रजोगुण, तमगुण, सेतो, रातो र कालो वर्णको, कृष्ण वर्णको, लोहित शुक्ल कृष्ण। र दुई प्रकारका जीवहरू छन्। एउटा जीव यसमा आसक्त छ, अजो हेको जुष्माणो अनुसेते। अर्को जहाते एना भुक्त भोगाम अजो अन्य। एउटा यस्तो पनि जीवहरू छन् जसले चाहिँ यसबाट आफ्नो रागलाई हटाए, द्वेषलाई हटाए र निर्मल भएर भगवानलाई प्राप्त गरे। यी तिनै तत्त्व भनेको भगवानकै स्वरूप हुन् वास्तवमा। त्यसैले यिनीहरूलाई तिनैवटालाई ब्रह्म पनि मानिन्छ, भोक्ता ब्रह्म, भोग्य ब्रह्म, प्रेरक ब्रह्म। यो बाहेक छ नै कि। अब यो तिनटैलाई बुझ्न सक्दैन हाम्रो मन बुद्धि इन्द्रियले। त्यसमाथि पनि सबैभन्दा माथि बस्नु भएको छ भगवान त झन्। त्यसैले गर्दाखेरि हामीले भगवानलाई आफ्नो आँखाले देखे पनि हाम्रो बुद्धिले ठम्याउन सक्दैन। हाम्रो बुद्धि छोडिदिनुहोस्, भगवान श्रीकृष्णको जब अवतार भयो इन्द्रले पनि बुझ्न सकेन, ब्रह्माले पनि बुझ्न सकेन, उनीहरू पनि भ्रमित भए। त्यो अवस्था ब्रह्माभन्दा इन्टेलिजेन्ट को होला, जसले नथिङबाट यत्रो संसार ब्रह्माण्ड बनायो। र अब अर्को कुरा छ, भगवान दिव्य हुनुहुन्छ, हामी प्राकृत छौँ। सबैभन्दा ठुलो कुरा यहाँ छ। दिव्यो ह्यमृत पुरुष स बाह्याभ्यन्तर हिजः अप्राणो ह्यमना शुभ्रो ह्यक्षरात् परतः पर। मुण्डक उपनिषद भन्दछ भगवान दिव्य हुनुहुन्छ। गीता पनि भन्दछ परब्रह्म परम धाम पवित्रम परमं भगवान पुरुषं शाश्वतं दिव्यम दिव्य आदिदेवम अजम विभु। अर्जुन भन्नुहुन्छ भगवान श्रीकृष्णलाई, प्रभु हजुर दिव्य हुनुहुन्छ, शाश्वत पुरुष हुनुहुन्छ, हामी को? हामी प्राकृत छौँ। प्राकृत वस्तुले प्राकृत वस्तुलाई मात्रै देख्न सक्छ, सुन्न सक्छ, महसुस गर्न सक्छ, त्यसको चिन्तन गर्न सक्छ। मनले पनि हामी भगवानको कल्पना गर्न सक्दैनौँ। सुन्दा अचम्म लाग्न सक्छ। गो गोचर मन जहाँ लगी जाई सो सब माया जाने हु भाइ। मनले हामी जे जे चिन्तन गर्छौँ सबै मायाकै हो। माया माया सब कहे माया न चिन्हे कोई, जो मन से उतरे नहीं माया कही है सोई। कबीरदासजी भन्नुहुन्छ माया माया त सबैले भन्छन्, के हो माया भनेको? माया त्यही हो जुन मनमा गएर बसिरहेछ, किनकि मन नै मायाले बनाएको छ। त चिन्तन नै मायिक छ हाम्रो।
त हामी भगवानको त कल्पना पनि गर्न सक्दैनौँ। यदि भगवानलाई हामीले देख्यौँ भने के देख्छौँ त त्यसो भए? जाकी रही भावना जैसी, प्रभु मूरत देखी तिन तैसी। भावना अनुसार योगमायाले, भगवानको योगमाया छ, त्यो योगमाया शक्तिले के गरिदिन्छ भने जुन लेभलको मान्छे छ त्यही लेभलको दर्शन गराइदिन्छ। विदूषण प्रभु विराटमय दिशा, बहुमुख कर पद लोचन सीसा। अत्यन्तै दुष्ट स्वभाव भएका व्यक्तिहरूले जब धनुष यज्ञ भइरहेको थियो जानकीजीको स्वयंवरमा, त भगवान श्रीरामलाई के देखे? टाउकै टाउका, हातै हात, खुट्टै खुट्टा भएको अचम्मको जीव के हो यो? एउटाले अर्कोलाई भनिरहेको छ, होइन मैले त यहाँनिर 100वटा टाउको देखिरहेको छु, अर्कोले तैँले 100वटा देखिस्, मैले त 200वटा देखिरहेको छु, अर्कोले भन्यो मैले त खुट्टै खुट्टा देखेँ। हरिभक्तन देखे दो भ्राता, इष्ट देव इव सब सुखदाता। फेरि जो भक्त हृदयका व्यक्तिहरू छन् उनीहरूले के देखे? आहा कति राम्रा दुईटा भाइ राम लक्ष्मण, इष्टदेव हुन् यी त हाम्रा, त्यो भगवानै हुन् कि क्या हो? भगवान श्रीकृष्णको पनि त्यही हो। मल्लानाम शनिर्नृणाम नरवराम स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो सताम क्षितिभुजाम शास्तासु पितृ शिशु मृत्युर्भोजपते विराट विदुषाम तत्त्वं परम योगिनाम वृष्णीनाम परदेवतेति विदितो रंगम गत साग्रजः। भागवतमा छ यो श्लोक। गोपिनीहरूलाई अत्यन्तै सुन्दर नवयुवक लाग्यो, अत्यन्तै ह्यान्डसम। दुष्टहरूलाई वज्रको शरीर धारण गरेको महाकाल जस्तो लाग्यो। योगीहरूलाई त परतत्व, परम तत्व जस्तो लाग्यो, प्रकाशै प्रकाश, आनन्दै आनन्दको पुञ्ज। हेर्नुहोस् त, एउटै पर्सनालिटीलाई देख्ने तरिका अलग अलग भइरहेको छ त्यहाँ। यो छ भगवानको स्वरूपको चिदानन्दमय देह तुम्हारी। भगवानको जुन देह छ चिदानन्द छ। त्यसैले गर्दाखेरि त्यो व्यक्तिले जान्दछ जो अधिकारी छ, दिव्य छ। यदि हाम्रो आँखाले भगवानलाई देख्यो भने पनि प्राकृत नै देख्छ। कस्तो देख्छ? हाम्रो मनको अवस्था अनुसार। तमोगुणी व्यक्तिले तमोगुणी देख्छ, रजोगुणी व्यक्तिले महाफटा छ यो मान्छे भन्छ मनमा नै देख्ने बित्तिकै। मलाई त यसको अनुहार हेर्दै एकदमै क्यारेक्टरलेस जस्तो लाग्यो, त्यस्तो लाग्यो। सात्विक व्यक्तिलाई फेरि शान्ति हुन्छ उसलाई देख्ने बित्तिकै, सज्जन छ, साह्रै राम्रा छ, भला आदमी छ, भगवान चाहिँ होइन, तर उसले सज्जन मान्छ किनकि ऊ सात्विक छ। अब रजोगुणी व्यक्तिले के भन्छ, मलाई त यो अलिक चम्बु चम्बु फटाफटा खालको अलिक घमण्डी घमण्डी लाग्यो, आफूमा जे जे अवगुण छ त्यही देखिन्छ भगवानमा। महापुरुषमा पनि त्यस्तै हुन्छ। तमोगुणीलाई त बिल्कुल यो त फटा चोरै हुनुपर्छ, यो ढोगी होला यो कुनै व्यक्ति, यो महापुरुष जस्तो लागेन मलाई। ल हेर्नुहोस्, जसले आफैले चिन्न सकेका छैन, आफू को हुँ चिन्न सकेका छैन, जसले आफ्नो आत्माकै साक्षात्कार गर्न सकेका छैन, परमात्माको विषयमा बोल्न पनि हामी पछाडि पर्दैनौँ। मिथ्या अहङ्कार। यही कारणले गर्दाखेरि भगवानलाई, महापुरुषलाई चिन्न सकिएन। अर्को कारण के हो त? एउटा भगवान दिव्य हुनुभयो, हामी प्राकृत भयौँ। अर्को कारण के हो त भन्दाखेरि भगवान हाम्रो मन बुद्धिको प्रेरक हुनुहुन्छ, प्रकाशक हुनुहुन्छ। प्रकाशकको अर्थ के हो? हाम्रो मन बुद्धि र इन्द्रियलाई तत्तत् कर्म गर्ने शक्ति प्रदान गर्नुहुन्छ भगवानले। भगवानको शक्तिद्वारा नै हामी चेतनश्चेतनानाम नित्यो नित्यानाम, भगवानको चेतनाद्वारा हामी जीवित छौँ पहिलो कुरो। अनि भगवानकै शक्ति पाएर हाम्रो मन बुद्धि र इन्द्रियले कर्म गर्छ। त भगवानलाई कसरी देख्ने? तमेव भान्तमनुभाति सर्वं तस्य भाषा सर्वविधं विभाति। श्वेताश्वतर उपनिषद भन्दछ, न तद् भासयते सूर्यो न चन्द्र तारकम।
त्यहाँ सूर्य पनि जाँदैन, चन्द्रमा पनि जाँदैन। त भगवान आफ्नो प्रकाशद्वारा स्वयं प्रकाशित हुनुहुन्छ अनि भगवानको प्रकाशद्वारा हामी प्रकाशित छौँ। तमेव भान्तम अनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। उहाँको प्रकाशद्वारा सबै प्रकाशित छन्। हाम्रो मन, बुद्धि, इन्द्रिय नै उहाँको प्रकाशद्वारा प्रकाशित छन्। त हामी उहाँलाई कसरी बुझ्न सक्छौँ? बुझ्नुको अर्थ हो हाम्रो बुद्धिको प्रकाशद्वारा कुनै चिज प्रकाशित हुनु। अब बल्ल त्यो चिज हाम्रो बुद्धिको विश्लेषणको विवेकको ज्ञानमा आउँछ। अब भगवानले बुद्धिलाई नै बुझ्न सक्ने सामर्थ्य प्रदान गर्नुहुन्छ। विज्ञातारमरेकेन विजानीयात, जसले सबै चिज जान्दछ र जान्नलाई सहयोग गर्दछ त्यसलाई कसरी जान्ने? यहाँ अर्को समस्या हो। अर्को प्रेरक, उर प्रेरक रघुवंश विभूषण। भगवान हाम्रो हृदयमा बसेर हामीलाई कर्म गर्ने प्रेरणा पनि दिनुहुन्छ। ल हेर्नुहोस्, भनेपछि उहाँको प्रेरणाद्वारा हामी कार्यरत छौँ, त उहाँलाई हामी बुझ्न कसरी सक्छौँ? एउटा भिडियो गेम कसरी खेलिरहेछ, त्यो भिडियो गेमभित्रको क्यारेक्टरले जसले भिडियो गेम खेलिरहेछ त्यसलाई कसरी बुझ्ने? उसले चलाउन छोड्ने बित्तिकै तिनीहरूले काम गर्न छोड्छ, सम्भवै छैन। त यन मनसा न मनुते यनाहुर्मनोमतं तदेव ब्रह्मत्वं विद्धि नेदमेदिदम उपासते। केनोपनिषद भन्दछ हाम्रो मनलाई भगवानले प्रेरणा दिनुहुन्छ अनि बल्ल मनले सोच्न थाल्छ, सक्यो कुरा। त्यसैले पनि हामीले भगवानलाई बुझ्न सकिरहेका छैनौँ। अर्को पनि एउटा कारण छ जुन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कारण छ, त्यो के? भगवान विरोधी धर्मको अधिष्ठान हुनुहुन्छ। विरोधी धर्मको अधिष्ठान भने के? हेर्नुहोस्, अणु अणीयान महतो महीयान आत्मा गुहायाम निहितस्य जन्तु तमक्रतुं पश्यति वीतशोको धातु प्रसादान महिमान आत्मना। भगवान सानोमा सबैभन्दा सानो हुनुहुन्छ अरे। ए सानो पो हुनुहुन्छ, ठिक छ, त्यसपछि सूक्ष्म दर्शक यन्त्र लगाएर हेर्नुला भगवान। होइन होइन, भगवान ठुलोमा पनि सबैभन्दा ठुलो। अब टेलिस्कोप लगाएर हेर्ने कि सूक्ष्म दर्शक लगाएर हेर्ने? त्यति मात्रै होइन, नेति नेति स्थूलम नमणु भनेको स्थूल पनि हुनुहुन्न रे, अणु पनि हुनुहुन्न रे। ल अघि भर्खर भने होइन त फेरि भगवान सबैभन्दा सानो हुनुहुन्छ, सबैभन्दा ठुलो हुनुहुन्छ भनेर श्वेताश्वतर उपनिषदले बताइरहेको थियो। बता त थियो, त्यति मात्रै होइन नि त, त्यति मात्रै भए भने केही थिएन। उहाँ स्थूल पनि हुनुहुन्न, अणु पनि हुनुहुन्न। ल हेर्नुहोस्, फेरि सर्वेन्द्रिय गुण आभासम सर्वेन्द्रिय विवर्जितम सर्वस्य प्रभुमीशानम सर्वस्य शरणम बृहत्। फेरि श्वेताश्वतर उपनिषद भन्दछ, यो मन्त्र गीतामा पनि छ। भगवान सम्पूर्ण इन्द्रियबाट रहित हुनुहुन्छ अरे, उहाँसँग इन्द्रियै छैन अरे। फेरि पुरुष सूक्त भन्दछ, सहस्र शिखा पुरुष सहस्राक्ष सहस्रपात स भूमिं सर्वतः स्पृत्वा तिष्ठत दशाङ्गुलम। ल उहाँको हजारौँ टाउको छ अरे, हजारौँ आँखा छ अरे, हजारौँ उहाँको खुट्टाहरू छन् रे, हातहरू छन् रे। सर्वत पाणिपादम तत् सर्वतच्छी शिरोमुखम सर्वत श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। फेरि भन्छ श्वेताश्वतर उपनिषद, हजारौँ आँखा छ, हजारौँ कान छ, हजारौँ हात छ, हजारौँ खुट्टा छ भगवानको। अघि मात्रै भनेको थियो उहाँको खुट्टै छैन, हातै छैन, इन्द्रिय नै छैन भनेर। अब के मान्ने हामीले? त्यति मात्रै होइन, फेरि अपाणिपादो जवनो ग्रहीता पश्यत्त चक्षु सशृणोत्य कर्ण सवेत्ति वेत्यम न च तस्यास्ति वेत्या तमाहुरग्रम पुरुषम महान्तम। उहाँको आँखा छैन देख्नुहुन्छ, कान छैन सुन्नुहुन्छ, हात छैन काम गर्नुहुन्छ। बिनु पग चलई सुनई बिनु काना, कर बिनु कर्म करही विधि नाना। आनन रहित सकल रस भोगी, बिनु जिह्वा वक्ता बड जोगी। तन बिनु परस नयन बिनु देखा, ग्रहि घ्राण बिनु वास असेखा। यसैलाई तुलसीदासजीले अझ सरल भाषामा रामायणमा लेखिदिनु भयो। कान छैन सुन्नुहुन्छ, आँखा छैन देख्नुहुन्छ, हात छैन फेरि सबै काम गर्नुहुन्छ, खुट्टा छैन भन्नुहुन्छ सर्वत्र पुग्नुहुन्छ, छाला छैन स्पर्श गर्नुहुन्छ, जिब्रो छैन बोल्नुहुन्छ। फेरि अब के भन्ने भगवानलाई? त भगवानको विषयमा अन्तिम हार खाएर भन्यो, अन्यत्र धर्मात् अन्यत्र धर्मात् अन्यत्र अस्मात् कृता कृताच्च अन्यत्र भूताच्च भव्याच्च यत्तत् पश्यसि तद्वदः। कठोपनिषदले भन्यो उहाँ धर्म अधर्म कारण कार्य सबैभन्दा पर हुनुहुन्छ। अदृष्टम अव्यवहार्यम अग्राह्यम, अदृष्टम अग्राह्यम अलक्षणम अचिन्त्यम अव्यव्यदेशम एकात्म प्रत्ययसारम। माण्डुक्य उपनिषदले भन्यो उहाँलाई चिन्तन नै गर्न सकिँदैन, अचिन्त्यम हुनुहुन्छ। अव्यवहार्यम व्यवहारै गर्न सकिँदैन, अग्राह्यम ग्रहण नै गर्न सकिँदैन। फेरि उहाँलाई ग्रहण गर्न पनि सकिन्छ, व्यवहार गर्न पनि सकिन्छ। हेर्नु गोपिनीहरूले नचाहिरहेछन् ब्रह्मलाई। चिन्त्य अचिन्त्यबाट फेरि चिन्त्य पनि हुनुहुन्छ कि भक्तहरूले चिन्तन गरिरहेछन्, प्रभुको प्रेममा पागल भइरहेका छन्। अचिन्त्य भएको भए कसरी हुन्थ्यो पागल? अलक्षणम भन्छ, फेरि अर्कोतिर लक्षणै लक्षणले युक्त हुनुहुन्छ भगवान। अनेकौँ लीला गरिरहनु भएको छ अनेकौँ अवतारद्वारा, अवतार असङ्ख्येया। त यसरी विरोधाभास नै विरोधाभासले भरिएको हुनुहुन्छ भगवान। त चिन्ने कसरी हामी? त्यही भएर चिन्न सकेनौँ। योगी नामप्यगम्य, योगीहरूबाट को बुद्धिबाट भन्दा पनि टाढा हुनुहुन्छ उहाँ। त कथम विचक्षित गृहानुबन्ध, हामी जो संसारमा आसक्त जीवहरूको लागि भगवान कसरी दृष्टिगोचर हुन सक्नुहुन्छ? असम्भव। यही कुरा बताइयो कि भगवानलाई हामीले आफ्नो बुद्धिद्वारा मनद्वारा कथम कदाचित बुझ्न सक्दैनौँ, आँखाले देख्न सक्दैनौँ, कानले सुन्न सक्दैनौँ र इन्द्रियद्वारा ग्रहण गर्न सक्दैनौँ। त्यसो भएदेखि त अब टपिकै क्लोज भयो। भगवानलाई जब कसैले बुझ्नै सक्दैन, देख्नै सक्दैन, अब ग्रहण गर्नै सक्दैन भने भक्ति किन गर्नु पर्यो? भगवानको चर्चै किन गर्नु पर्यो? आफ्नो आफ्नो घर गए भइगयो, अरू काम पनि त छ हाम्रो। त कुरा के छ भने भगवानलाई बुझ्नेहरू पनि छन्। वेदाहमेतं पुरुषं महान्तं आदित्य वर्णं तमसः परस्तात् तमेव विदित्वाति मृत्युमेति नान्य पन्था विदते यनाय। ल हेर्नुहोस्, फेरि भन्यो श्वेताश्वतर उपनिषदले कि बुझ्ने मान्छे छन् भगवानलाई, मैले बुझेको छु भने श्वेताश्वतर उपनिषद श्वेताश्वतर ऋषिले बताइरहेका छन्। उनले बताएको कुरालाई नै श्वेताश्वतर उपनिषद भनेको। मैले बुझेको छु, वेदाहमेतम, मैले त्यो आदित्य वर्णको त्यो पुरुष जुन तमभन्दा नि पर छ, त्यो अनन्त आनन्दको स्रोत, उसलाई मैले अनुभव गरेको छु र उसलाई जानेर नै हामी वस्तुत आनन्दित हुन सक्छौँ, अरू कुनै मार्ग छैन। तमेव विदित्वाति मृत्युमेति न अन्य पन्था विदते यनाय। ल हेर्नुहोस्, डिक्लेयर गरिदिनु भयो। भनेपछि कसरी चाहिँ बुझे त श्वेताश्वतर मुनिले? उनले सर्टकटमा भन्दै फेरि तप प्रभावात देव प्रसादाच, दुईटा तरिका भयो। एक, मैले तप गरेँ अर्थात् मैले साधना गरेँ, मैले प्रयत्न गरेँ, अनि अर्को प्रभुले कृपा गर्नु। यदि सबै कुरा भगवानको कृपाले मात्र हुने भइदिएको भएदेखि त भन्न त भनिन्छ नि, उमा दारु जोसित की नाई सब ही नचावत राम गुसाई। सब भगवानले गराउने हो, प्रभुले गराउने हो, हामीले केही गर्ने होइन। गीतामा पनि भनेको छ, ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। जसरी रोबोटलाई चलाउँछौँ नि हामीले, स्विच अन गरिदिएपछि टक्क रोबोटले आफ्नो काम गर्न थाल्छ। भगवान भन्नुहुन्छ यन्त्र चलाएको जस्तै गरी चलाइरहेको छु म सबैलाई, सबको हृदयमा बसेर। ल सब भगवान चलाइरहनु भएको छ, हामीले त केही गर्ने रहेनछौँ। जो करे सो हरि करे, हो त कबीर कबीरदासजी त्यही भन्छ, ए सबै भगवान्ले गरे, मैले केही गरेकै होइन। अरे वेदमासम्म पनि एउटा मन्त्र छ बडो विचित्रको, एष हेवैनं साधु कर्म कारयति तम यमेभ्यो लोकेभ्यो निनिसता। जसलाई माथि उठाउनु छ भगवानले त्यसबाट पुण्य कर्म गराउनुहुन्छ। ल हेर्नुहोस्, एष हेवैनम साधु कर्म कारयति तम यमधो निनिसते। जसको पतन गराउनु छ, जसलाई नरकमा लगेर डुबाउनु छ, उसबाट भगवानले पाप कर्म गराउँछन्। कौशिकी उपनिषद के भने?
अब यसलाई मान्ने हो भनेदेखि त एउटा प्रश्न आउँछ, यदि सबै भगवानले नै गरे हो भनेदेखि काम गर्ने कालु मकै खाने भालु भन्ने एउटा उखान छ नि हाम्रो। यदि भगवान त यः सर्वज्ञ सर्वविद्यस्य ज्ञानमयं तपः, मुण्डक उपनिषद भन्छ भगवान सर्वज्ञ हुनुहुन्छ, ज्ञानले युक्त हुनुहुन्छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म, अनन्त ज्ञान छ भगवानसँग। अनन्त ज्ञान भएको भगवानले नै सबै कार्य गरिरहनु भएको छ भने गलत कार्य चाहिँ किन गरिरहनु भएको छ? पहिलो कुरा। दोस्रो कुरो, ल गलत कार्य गराउनु भयो होला, यो गलत कार्यको फल हामीले चाहिँ किन भोगिरहेछौँ? जसले कर्म गर्छ फलको भोक्ता त उही हुनुपर्छ। कर्म प्रधान विश्व करिराखा, जो जस करै सो तस फल चाखा। रामायण। कर्म प्रधान छ यो संसार, जसले जे कर्म गर्दछ त्यसको फल खान्छ। त हामीले किन कर्मको फल भोगिरहेछौँ? अनि हामी दुखी किन भइरहेका छौँ, अशान्त किन भइरहेका छौँ? सबै काम भगवान्ले गरिरहनु भएको छ भनेदेखि त अशान्त पनि भगवान नै हुनुपर्ने हो, दुखी पनि भगवान नै हुनुपर्ने हो। फेरि भगवान त आनन्द स्वरूप हुनुहुन्छ, कुरा मिलेन। अनि अर्को कुरा, तुलसी, मीरा, कबीर आदिहरूलाई चाहिँ फेरि भगवान अनन्त आनन्द दिने, आफ्नो लोकमा लगेर राख्ने, अहम भक्त पराधीनो भनेर आफ्नो टाउकोमा चढाएर राख्ने, अनि हामीलाई चाहिँ फेरि नरकमा लगेर पकाउने, यो त अलिकति न्यायपूर्ण भएन। यहाँ अर्को समस्या आयो फेरि। त वास्तवमा सबै चिज भगवान्ले गराउनुहुन्छ भन्ने कुरा जुन छ, यो चाहिँ यसलाई राम्ररी बुझेन भनेदेखि हामी विकर्मी बन्छौँ। भगवान्ले वास्तवमा के गर्ने हो त भन्दा करेन्ट दिने हो, इलेक्ट्रिसिटी दिने हो। स्वतन्त्र क्रियमाणे वै, क्रियमाण कर्म गर्नको लागि हामी स्वतन्त्र छौँ। त्यो इलेक्ट्रिसिटीको पावरले हामी पङ्खा घुमाउन पनि सक्छौँ, रेफ्रिजरेटर चलाउन पनि सक्छौँ, हिटर ताप्न पनि सक्छौँ, इन्डक्सनबाट खाना पकाउन पनि सक्छौँ। होइन कसैको दिमाग खराब भएको छ भने त्यो करेन्टलाई समातेर मर्न पनि सक्छौँ। कोही मान्छे करेन्ट लागेर मऱ्यो भनेदेखि विद्युत प्राधिकरणलाई गएर मुद्दा हाल्न मिल्छ त? मिल्दैन। विद्युत प्राधिकरणले त सबैलाई बराबर समान रूपले समोहम सर्वभूतेषु न मे द्वेषो अस्ति न प्रियः, भगवान्ले भन्नुहुन्छ मेरो लागि सबै बराबर, सबै बराबर। उहाँले समान रूपमा सबैजनालाई बराबर इलेक्ट्रिसिटी दिइरहनु भएको छ। त्यो इलेक्ट्रिसिटीले कसैले राम्रो कर्म गर्छ, कसैले नराम्रो कर्म गर्छ। त्यसैले हाम्रो आफ्नो कर्म पनि गर्नु जरुरी छ, साथमा भगवानको कृपा पनि जरुरी छ। त कर्म चाहिँ के गर्ने त? कुन चाहिँ कर्म, कुन चाहिँ कन्डिसन छ जो कन्डिसन फुलफिल गरेपछि भगवानले कृपा गर्नुहुन्छ? किनकि कृपाबाट नै भगवानलाई जानिँदो रहेछ। यो कुरा सर्वत्र उल्लेखित छ। आउनुहोस् गीतामा, गीताले के भन्छ? तत्प्रसादात पराम शान्ति। परा शान्ति जुन छ भनेको सधैँभरिको लागि प्राप्त हुने शान्ति प्रभुको कृपाद्वारा नै प्राप्त हुन्छ। तमेव शरणं गच्छ, उहाँको शरणमा जाऊ। यता भागवतमा अथापि ते देव पदाम्बुजद्वय प्रसाद लेशानुगृहीत एव हि जानाति तत्त्वं भगवन् महिम्नो न च अन्य एकोपि चिरं विचिन्वन्। ब्रह्माजी भन्दै हुनुहुन्छ भगवान श्रीकृष्णलाई, प्रभु हजुरको कृपा, त्यो दुई युगल चरणको कृपा प्रसादद्वारा नै कसैले हजुरलाई जान्न सक्छ, अन्यथा अरू कुनै तरिका छैन, कृपा प्रसादद्वारा नै। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुनां श्रुतेन यमेवैष वृणुते तेन लभ्यस्तस्यैष आत्मा वृणुते तनुं स्वाम। उपनिषद, मुण्डक उपनिषद पनि त्यही भन्छ, कठोपनिषद पनि त्यही भन्छ कि भगवानलाई नायमात्मा प्रवचनेन लभ्यो, कुनै प्रवचन सुनेर वा कुनै वेदमा मैले पढेको छु, सामवेद पढेँ, ऋग्वेद पढेँ इत्यादि सबै पढेँ, पढेर काम छैन। पाण्डित्यम निवृत्य बाल्येन तिष्ठासे, पढेर पनि हुँदैन, सुनेर पनि जानिँदैन भगवानलाई, तर्क वितर्कद्वारा पनि हुँदैन। अचिन्त्या खलु ये भावा न तांस तर्केण योजयेत्, तर्कद्वारा नैसा तर्केण मतिरापयेन, कठोपनिषद पनि भन्छ कि कुनै तर्कद्वारा चिन्तनद्वारा भगवानलाई जान्न सकिँदैन, केवल उसको कृपाद्वारा। यमै वैश्य वृणुते तेन लब्धस्, जसलाई उसले वर्ण गर्दछ, जो भगवानको वर्णीय हुन्छ भनेको जसले उसलाई जसमाथि उनले आफ्नो कृपा प्रसाद दिन्छन्। तुम्हारी कृपा तुमही रघुनन्दन, जानत भगत भगत उर चन्दन। हे प्रभु राम, तिम्रो कृपाद्वारा कसैले तिमीलाई जान्दछ। राम कृपा बिनु सुनु खगराई, जानी न जाई राम प्रभुताई। भगवान रामको प्रभुताई त प्रभुको कृपाद्वारा मात्र जान्न सकिन्छ। सबै कुरा, यहाँसम्म कि माया निवृत्ति पनि प्रभुकै कृपाद्वारा हुन्छ। यही कुरा बताइएको छ रामायणमा। सोदासी रघुवीर की मिथ्या समुझे सोपी, कटे न राम कृपा बिनु नाथ कहु पदरूपी। भगवान रामको कृपा बिनु माया जानेवाला छैन। गीतामा यही त भन्नुहुन्छ, मामेव प्रपद्यन्ति माया मेताम तरन्ति ते। मेरो कृपा बिना, कृष्ण कृपा बिनु जाय नहीं माया अति बलवान, शरणागत पर हो कृपा यह गीताको ज्ञान। त कृपा नै एक मात्रै। अब यो कृपा कसलाई हुन्छ त? सबलाई गर्नुपर्ने भगवानले, कसैलाई काखा कसैलाई पाखा किन गरे? त कृपा त्यसलाई गर्नुहुन्छ भगवानले जो भगवानमा शरणागत हुन्छ। तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्ति स्थानं प्राप्स्यसि शाश्वत। बल्ल त्यो शाश्वत स्थान प्राप्त हुन्छ। तर पहिला त शरणागतै हुनु पर्यो। यो शरणागति यस्तो महत्त्वपूर्ण छ। हाम्रो वेदशास्त्रमा त शरणागति केही कुरा गरेको छ केवल वेदलेसम्म पनि। वेदकै कुरा गरौँ आउनुहोस्, कतिले त गीता भागवतलाई गन्दै गन्दैन, वेदलाई मात्रै गन्छ। वेदमा शरणागतिको कुरा गरेको छैन, छ। तोदस्यैव शरण आमहस्व, ऋग्वेदको मन्त्र हो यो। कृपा पाउनु छ भने शरणमा आऊ भगवान,